क्षेत्रीय अनुसन्धान समूह सुदूरपश्चिमका प्रहरी सहायक निरीक्षक द्वय केशव जोशी र पदम थापाको समूहले देवबहादुर सिंहको घरमा बोरामा लुकाई छिपाई राखेको अवस्थामा चरेस बरामद गरेको हो। सिंहले 4 दिन अघि बझाङको रेलु गाविसका शिव बोहराले बिहानै ल्याएर राख्न दिएको र उनी भारततर्फ गएको बताएका छन्।
ऊ हामीले पहिले चिनिराखेका थिएँ, दाईको बैसरी थियो उहाँ, उहिले दाजु भन्थ्यो मलाई, र त्यसपछि राखिदियो।
जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अर्जुन चन्दले सूचनाको आधारमा सिंहको घर खनतलासी गरिएको बताउनुभयो। सिंहलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। बरामद गरिएको चरेसको बजार मूल्य अन्दाजी 1 करोड रहेको समेत प्रहरी उपरीक्षक चन्दले बताउनुभयो।
आरआईटी र हाम्रो चाहिँ चौकीको टिम दुइटै संयुक्त गरेर त्यो भनेको ठाउँमा चाहिँ छापा हान्न लगाइयो। संयुक्त टिमले त्यहाँ उहाँको घरमा चाहिँ खानतलासी गर्दाखेरि सुरुमा इन्फर्मेसन चाहिँ हाम्रो 8-10 किलो भन्ने किसिमको आएको थियो, तर सर्च गर्दै गएपछि यति ठुलो मात्रामा यो चाहिँ हामीले जोखेर 95 केजी 95 किलो हो यो, यति चाहिँ बरामद गरेर हामीले चाहिँ उहाँ अब घरबेटी उहाँको घरमा चाहिँ प्राप्त गरे हुनाले उहाँलाई चाहिँ नियन्त्रणमा लिएर हामीले सम्मानित जिल्ला अदालतबाट एक हप्ताको 7 दिनको चाहिँ म्याद लिएर थप अनुसन्धान चाहिँ हामीले गर्दैछौँ।
पछिल्लो समय तस्करहरूले खुला सीमा नाकाको फाइदा उठाउँदै कैलालीका विभिन्न नाकाहरू प्रयोग गरेर चरेस लगायत अन्य अवैध कारोबारहरू गर्ने गरेको भए तापनि प्रहरीले बेला मौकामा मात्रै तस्करहरू समात्ने गरेको छ।